आज राजावादीहरूको आन्दोलनमा राप्रपा अध्यक्ष कमल थापाज्यूलाई प्रहरी प्रशासनले नियन्त्रण गरिएको छ, पक्राउ गरिएको छ। जुन दृश्य तपाईहरुले पनि हेर्न सक्नुहुनेछ। यो आन्दोलन चाहिँ आज प्रधानमन्त्री केपी शर्मा ओली निवासलाई चाहिँ घेराउ गर्ने योजना गरिएको थियो र उहाँलाई चाहिँ जबरजस्ती यसरी पक्राउ गरिएको छ। यो कतिसम्मको जायज हो, उहाँ पूर्व गृहमन्त्री पनि हो र नो रेस्पेक्ट, किनभने अब यो राजावादी उग्र भएको अवस्थाले गर्दाखेरि पनि प्रहरी प्रशासनले नियन्त्रण गरिएको भनिएको छ। राप्रपा अध्यक्ष कमल थापा नियन्त्रण गरिएको यो स्थितिले राजेन्द्र लिङ्देन उहाँ राप्रपा अध्यक्ष पनि हो, उहाँले पनि आजबाट चाहिँ लडाइँ सुरु हुने सङ्केत गरिएको छ, घोषणा गरिएको छ।
अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ। खास लडाइँ भोलिबाट सुरु हुन्छ।
अब हेरौँ राजावादी र गणतन्त्र बीचको युद्ध कहाँसम्म जाने हो, हामी हेर्दै जानेछौँ।
थिए। प्रचण्ड आउँदै गर्दा मैले केही प्रश्न सोध्न खोजेको थिएँ, मलाई समातेर कोठाभित्र लगेर घोप्टो पारेर कुटिएको छ, मेरो मोबाइल खोसिएको छ त्यहाँ।
र जाँदै जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, नमस्ते।